नमस्कार, म जानुका अर्याल। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। देशका विभिन्न भागमा पुग्न पूर्व र पश्चिम छुट्ने मुख्य बिन्दु बन्दै आएको हेटौडा आफैमा चिनिएको र स्थापित औद्योगिक सहर हो। हेटौडाका उद्योगहरूले मुलुकलाई आफ्नो क्षेत्रबाट धेरै दिएका छन्। देशको मध्यमा पर्ने यो सहर अहिले प्रदेश 3 को अस्थायी राजधानीको रूपमा पनि उभिएको छ। यही हेटौडामा यही फागुन 16 देखि 10 दिने राष्ट्रिय औद्योगिक मेलाको आयोजना गरिँदैछ। घरेलु तथा राष्ट्रिय उत्पादनहरूको प्रचार प्रसारका लागि मात्र नभई खरिद बिक्रीका लागि पनि मेलाहरूको उपादेयता बढ्दै गएको छ। करिब 1 करोड 30 लाखको कारोबार लक्ष्य लिएको सो मेलामा स्थानीय उत्पादन, मकवानपुरका कला संस्कृति, हेटौडा औद्योगिक क्षेत्रका उद्योगहरूका उत्पादन, मकवानपुरमा रहेका बहुराष्ट्रिय कम्पनीका उत्पादन, दैनिक सांस्कृतिक कार्यक्रम, हेलिकप्टर सैर, डुङ्गा सैर जस्ता मनोरञ्जनात्मक कार्यक्रमहरू राखिएको आयोजक मकवानपुर उद्योग वाणिज्य संघले जनाएको छ। यही मेलामा केन्द्रित रहेर आयोजक उद्योग वाणिज्य संघ मकवानपुरका अध्यक्ष कृष्ण कटवालसँग टिभी जर्नलिस्ट देवराज पन्तले गरेको कुराकानी आजको हाइवे एक्सप्रेसमा।
कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, सम्पूर्ण नमस्ते भन्न चाहन्छु।
यो अहिले मकवानपुर उद्योग वाणिज्य सङ्घले आउँदो 16 गतेबाट 26 गतेसम्म मेला आयोजना गर्दैछ। यो मेला कस्तो खालको मेला हो?
समग्रमा उद्योग, वाणिज्य, पर्यटन, घरेलु उद्योग, महिलाहरूको उत्पादन, यी सम्पूर्ण समग्र पक्षहरूलाई जोडेर उद्योगीहरूले गरेको उत्पादनको कुराहरू पनि कसरी बजारसम्म लान सकिन्छ र वाणिज्यका समस्याहरूका यी सम्पूर्ण कुराहरूको एउटै थलो भनौँ। यसलाई अहिलेको दिनमा विभिन्न डिपार्टमेन्टल स्टोर, विभिन्न बिग मार्टहरू हुन्छन्, त्यो अवस्थामा नभइकन तल्लो लेभलमा अथवा कुनै सबै सर्वसाधारणलाई चाहिँ पहुँच पुग्ने हिसाबले गर्न लागेको मेला भनेर बुझ्न सकिन्छ यसलाई।
यो विशेष गरी अहिले पछिल्लो चरणमा चाहिँ विभिन्न जिल्लामा भएका उद्योग वाणिज्य सङ्घहरूले मेला आयोजना गरिरहेका हुन्छन्। मेला आयोजना गरिरहँदाखेरि चाहिँ त्यो मेला चाहिँ उद्योग वाणिज्य सङ्घ चाहिँ प्रत्यक्ष रूपमा नलागेर त्यसले चाहिँ दोस्रो पक्षलाई चाहिँ ठेक्कामा दिएर चाहिँ मेला सञ्चालन गर्ने, त्यसबाट आएको आम्दानी मात्रै उद्योग वाणिज्य सङ्घलाई लिने भन्ने खालको चाहिँ एउटा एक प्रकारको विकृति पनि देखिएको छ। यो मकवानपुर उद्योग वाणिज्य सङ्घले यसपालि गरेको यो मेला चाहिँ कस्तो खालको हो? त्यो त्यस्तै खालको हो कि तपाईँहरू आफै संलग्न हुनुहुन्छ?
हामी फरक छौँ, अरूभन्दा हामी फरक छौँ। हामीले उद्योग वाणिज्य सङ्घले, मैले मेरो कार्यकाल मात्र भन्दिनँ, उद्योग वाणिज्य सङ्घले गरेको जति पनि कार्यकालको मेलाहरू छन् सम्पूर्ण कार्यकालमा उद्योग वाणिज्य सङ्घले ठेक्कामा कहिले पनि दिएको छैन। कतिपय चिज चाहिँ हामीले नदी नहुने अवस्था आउँछ। हामीले त्यो बनाउनु पर्ने टेन्टको कुराहरू, बालुदानका कुराहरू जुन हाम्रो बसमा आउँदैन, त्यस्ता कुरा मात्रै हामीले प्रक्रियागत रूपमा अरूलाई दिने हो। अन्यथा हामी सम्पूर्ण कुराहरू आफै खट्ने हो। हामीले एउटा खटेर एउटा इभेन्टको रूपमा हाम्रो देखाउने काम पनि हो यो। हाम्रो 35 जनाको बोर्ड मेम्बर हुन्छ, कहिले उहाँले सक्रियता देखाउनु त, यही बेलामा सक्रियता देखाउने ठाउँ पनि हो र समग्र जिल्लाभरिको समग्र पक्षसँग जोडिने ठाउँ पनि यही हो। त्यही गर्दा हामीले यो पक्षमा छैनौँ। कति ठाउँमा हामीले सुनेका छौँ, बुझेका छौँ, देखेका छौँ, यो विकृति छ पनि। र यो ठेक्काको प्रवृत्ति र उद्योग वाणिज्य हुँदा बाहिरी मान्छेले चाहिँ जुन मेला गर्ने प्रवृत्ति चाहिँ बन्द हुनुपर्छ भन्ने पक्षमा हामी छौँ।
मेलाको यो पछिल्लो बुझाइ कस्तो छ भने आम दर्शकहरू, आम श्रोताहरूको, त्यहाँ जाने जो उपभोक्ता हुनुहुन्छ उहाँहरूको बुझाइ कस्तो पनि देखिएको छ भने जुन स्टक रहेका सामग्रीहरू बिक्री गर्ने, त्यस पछाडि बाहिर जुन मूल्यमा पाइन्छ त्यो मूल्यलाई पनि थप गरेर मेलामा बिक्री गर्ने भन्ने विभिन्न खालका यस्ता खालका पनि देखिन्छन्।
हामीले मूल्यमा त केही कम गरेकै छौँ, सक्दो अब हामीले कति सक्यौँ, कति बुझ्छौँ। हामीले स्टोरको दर रेटै कम गरेर हुन्छ, कतिपय स्टोरहरूलाई भाडा फ्रीमा गरेर हुन्छ। कृषिको मकवान आफ्नो जिल्लाभित्रको विभिन्न स्टोरहरूलाई हामीले अधिकांश स्टोरहरूलाई फ्री पनि गरिदिएका छौँ। किन भन्दा हामीले रेटै माथि लिएपछि उहाँहरू पनि आफ्नो कस्टमाथि जाने हो नि। त्यही हिसाबले हामीले कतिपय चिजमा चाहिँ सहजतासँग जानुपर्छ, त्यसमा हाम्रो 2-4 लाख रुपियाँ कम होला होला बरु भन्ने यो अवस्थामा गएका छौँ। र अब कतिपय पुराना सामानहरू चाहिँ डेट एक्सपायर सामानहरू बेचे भन्ने कुरा छन्, त्यो पक्षमा चाहिँ हामी पनि छैनौँ। तर कतिपय कुरा जाडो, अब जस्तै अहिले हाम्रो मेला छ फागुनको 16देखि 26, जाडो ट्याक्क सकेर गर्मी सुरु हुने अवस्थामा छ। यो बेलामा जाडोमा चाहिँ अफ सिजन हुन लागेका कुराहरू उहाँले सहज रेटमा आफ्नो पसलबाट चाहिँ जुन आफ्नो भएको स्टकहरू चाहिँ फाल्ने, अर्को वर्षको जाडोलाई काम लाग्छ भन्ने अवस्थामा केही सामान सस्तोमा बेच्न पाउनुपर्छ भन्ने पक्षमा चाहिँ हामी पनि छौँ। र अधिकांश सामानलाई हामीले दर रेट पनि कायम गरेर तपाईँ दर रेट राख्नुहोस्, दर रेट झुन्डाउनै पर्छ भनेर हामी यो पक्षमा अहिले अगाडि बढिरहेका छौँ। त्यही गर्दा यसपालि त्यो अवस्था नरहला भन्ने हाम्रो मान्यता छ।
मेलाको मुख्य दायरा चाहिँ के हुनुपर्थ्यो भने मेलामा स्थानीय उत्पादन, कृषिजन्य उत्पादनहरूको चाहिँ बिक्री वितरण गर्ने अथवा त्यसप्रति चाहिँ आम उपभोक्तालाई चाहिँ आकर्षित गर्ने खालका हुनुपर्थ्यो। यो मेलामा चाहिँ कृषिलाई अथवा भनौँ पर्यटनलाई भनौँ अथवा भनौँ मकवानपुरलाई चिनाउने खालका त्यस्ता के के सामग्रीहरू चाहिँ प्रदर्शनमा राख्नु भएको छ?
हामीले पर्यटनको हिसाबले भन्नुपर्दाखेरि हामीले यसपालि हेटौडामा पहिलोपटक बोटिङ गराउँदैछौँ। बोटिङको पनि टिकटको दर रेट हामीले सहज राखेका छौँ। करिब करिब 70 रुपियाँमा त्यो हाम्रो टिकट दर रेट राखेर अगाडि बढ्ने प्रयासमा छौँ। हामीले घोडा पनि यसपालि चढाउने प्रयासमा छौँ। त्यसै गरी हामीले हेलिकप्टर हेटौडा बजारको साइड सिन गर्ने हेलिकप्टरको जुन 4000मा हेलिकप्टर चढाउने भनेर हामीले टिकट दर रेट छापेर ल्याइसकेको अवस्था छ। त्यसै गरी हेटौडाबाट हामीले आजभोलिमा तय गर्दैछौँ, हेटौडाबाट मुक्तिनाथ जानलाई हुन्छ, हेटौडाबाट गोसाइकुण्डसम्म जानलाई, हेटौडा काठमाडौँ जानलाई पनि कोही मान्छेले 5 जना 6 जनाको ग्रुप लिएर आउनुहुन्छ भनेदेखि त्यो ग्रुपको यतिसम्म भनेर हामी एक दुई दिनपछि यहाँलाई दर रेट कायम गरेर भन्नेछौँ। यो पनि पर्यटनको हिसाबले के होस्, पर्यटनको हिसाबले हामीले मकवानपुर जिल्लामा रहेका विभिन्न वस्तुहरूको संरक्षण गरेर बसिरहेका मान्छेहरूलाई दुई तिनवटा स्टल फ्रीमै पनि दिएका छौँ। हामीले प्रदेश स्तरको हाम्रो उद्योग वाणिज्य सङ्घ छ, त्यहाँबाट पनि पर्यटनको लागि भनेर केही स्टल हामीले खाली राखेका छौँ र उहाँहरूले त्यो पर्यटन सम्बन्धी केही डकुमेन्ट पठाइदिन्छु, तपाईँले प्रमोसन गरिदिनुहोस् भन्नुभएको छ। त्यो पक्षमा पनि हामी छौँ। पञ्चे बाजा विगतको वर्षहरूमा जीविसाबाट चाहिँ स्पोन्सर भएर आएर हामीले पञ्चे बाजा गर्ने थियो, यसपालि त्यो जीविसाको स्पोन्सर हुने अवस्था छैन, तैपनि पञ्चे बाजा पनि हामी प्रतियोगिता गर्दैछौँ। हेटौडा आइडल त्यो पनि हामीले कन्टिन्यू गर्दैछौँ। र यी सबै रहे हाम्रो पर्यटनको विषयमा भने कृषिको विषयमा पनि हामीले चुचे खोलाको खुवालाई पनि हाम्रो हेटौडामा रहेको चुचे खोलाको खुवालाई नआउनुहोस् भनेको होइन, तर उहाँहरूले आफै नै अलिकति हाम्रो खर्च बेसी हुन्छ भने आउन चाहनु भएन। हामीले सिन्धुलीको जुनारलाई, हामीले मकवानपुरको उत्तरी क्षेत्रमा रहेको अल्लोको कपडाहरूलाई, हामीले महिला उद्यमलाई चाहिँ अल्लोको कपडाबाट चाहिँ जुत्ता सिलाउन लगाएर जुत्ता पनि हाम्रो मेलामा महिला उद्यमलाई फ्री स्टाइल दिएर त्यो पनि बेचबिखन गर्न राख्ने पक्षमै छौँ। यहाँ रहेका कृषिका विभिन्न औजार सम्बन्धी सामानहरूलाई, कृषिका विभिन्न हाम्रो गाउँपालिकाबाट आउने तरकारी सरकारी फलफुलका स्टलहरूलाई अधिकांश स्टललाई हामीले फ्रीमा गरेर भए पनि कृषिलाई पनि प्रमोसन गर्नु भन्ने पक्षमा हामी लागिरहेका छौँ।
मकवानपुरलाई समग्र हेर्दाखेरि यहाँ चेपाङ समुदाय छ, बनकरिया समुदायहरू छ, उनीहरूको संस्कृति उनीहरूको कला त बिस्तारै लोप हुने अवस्थामा छ। यस्ता खालका मेला महोत्सवमा त्यस्ता लोप हुन लागिसकेका संस्कृतिहरूलाई पनि देखाउनु पर्ने हुन्छ। त्यो सम्बन्धी पनि केही सोच्नु भएको छ मेलामा?
चेपाङ समुदायलाई चाहिँ भनेर उहाँहरूलाई हामीले स्टल फ्रीमा दिने होइन, ग्राउन्डमा उहाँहरूको एउटा सानो घर बनाउनलाई चाहिँ पैसा चाहियो भनेर हामीले उहाँहरूलाई केही रकम दिएर घर बनाउन लगाएर उहाँलाई उल्टै पैसा दिएर भए पनि बस्नुहोस् भनेर चेपाङ समुदायलाई बस्न लगाएका छौँ। उहाँहरूले त्यहाँ ढिकी, उहाँहरूको चेपाङले खाने गिट्ठा भ्याकुरहरू, विभिन्न खानेकुराहरू पकाएर खुवाउने, त्यहाँनिर उहाँहरूको झाँकी देखाउने, उहाँहरूको त्यो विभिन्न हाम्रो झाँकी टाइपको चाहिँ रोगहरू फाल्ने, त्यो डम्बु सम्बु बजाउने पनि रहनेछ भनेर उहाँले भन्नुभएको छ। र करिब करिब अहिले त्यो घर तयार भइसकेको अवस्था छ। हामीले आफैले पैसा दिएर पनि त्यो काम गर्न लगेका छौँ। स्टल फ्रीमा दिने मात्र होइन, उहाँहरूलाई हामीले 60,000 पैसा दिएर घर बनाउन आफैले लगाएर उहाँलाई त्यहाँ राखेर मेलामा प्रमोसन गर्छौँ भनेर त्यो पछि हामी लागिरहेका छौँ। र हामीले त्यो बाहेक पनि उहाँहरूले त्यो भिरमौरीको चाकासहित नै हामी मह बेच्छौँ भन्नुभएको छ। मनोरीबाट आउने हाम्रो लोकल कुखुराको स्टलहरू भयो। हामीलाई अब हामीले आह्वान गरेका छौँ, कतिसम्म हाम्रो आँखाले देखाएको छ हामी त्यतिसम्म भ्याएका छौँ। कतिपय कुरा यहाँहरूको आँखाले कहीँ देखाएको छ भनेदेखि कृषिको लागि के के गर्न सकिन्छ भनिदिनुहोस्, हामी अझ पनि उहाँलाई दिन तयार छौँ। अहिले
जस्तो मेलामा चाहिँ स्थानीय स्तरका व्यवसाय हुन् अथवा भनौँ कृषकहरू, उहाँहरूको चाहिँ आकर्षण कतिको देख्नु भएको छ?
हामीले आह्वान त राम्रै गरेका हौँ। कपडा व्यवसायलाई पनि बाहिरको जिल्लालाई 20,000को स्टल भए तापनि हाम्रो यहाँको आफ्नो कपडा व्यवसायलाई र हाम्रो मेम्बरलाई 15,000सम्म दर रेट घटाएर दिएका छौँ। हामीले यहीँ रहेको मोबाइल एसोसिएसन जति पनि छ 20वटा स्टल सबै हाम्रो डोमभित्र मोबाइल एसोसिएसनको जिल्लाभित्रकै व्यवसाय रहनेछन्। क्यान मकवानपुरबाट 20वटा स्टल उहाँहरूकै स्टल क्यानभित्रमा रहनेछ, बाहिरबाट आएको छैन। डिलर एसोसिएसनबाट करिब करिब 35वटा डिलर चाहिँ डिलर एसोसिएसन मकवानपुर जिल्लाभित्रकै स्टलहरूले उहाँ राख्नुभएको छ। उद्योगको पेभलियन बाहिरको पेभलियन कमै छ, अधिकांश जिल्लाभित्र रहेको उद्योगको पेभलियनहरू भर्ने अवस्थामा छ। केही कपडाका केही गरेर अधिकांश व्यवसायी आएका पनि छन्, तर करिब करिब 50%को हाराहारीमा हाम्रा जिल्लाभित्रकै व्यवसाय छन्, 40% 45%को हाराहारीमा बाहिरी जिल्लाको व्यवसाय छन् र 5-7% जति व्यवसाय चाहिँ इन्डियातर्फका अथवा गैर नेपाली पनि हुन सक्ने अवस्था देखिएको छ।
मकवानपुरलाई एक प्रकारले भन्ने हो भने औद्योगिक जिल्लाको रूपमा पनि चिनिन्छ। यहाँ त धेरैवटा बहुराष्ट्रिय कम्पनी पनि छन्, राष्ट्रिय स्तरका कम्पनीहरू पनि छन्। उहाँहरूका आफ्ना उत्पादनहरू चाहिँ यहाँ प्रदर्शनीमा आउँछन् कि आउँदैनन्?
हामीले भने मुताबिक मकवानपुर जिल्लामा रहेको 5वटा मल्टिनेसनल कम्पनीमध्ये एसियन पेन्ट्सले स्टल राख्ने कुरा गरिरहनु भएको छ।
अहिले पनि पक्का भइसकेको छैन। उहाँले केही रकम सहयोग मात्र गर्छु, स्टल राख्न गाह्रो छ उनीहरूले हामीले स्टल राखिदिनुहोस् भनेर उहाँहरूलाई आह्वान गरिरहेका छौँ। युनिलिभरले उहाँले होटल पेभिलियन उहाँले टिकट घर सम्पूर्णलाई उहाँले स्पोन्सर गर्नुभएको छ। अन्टार्क्टिक बिस्कुटले पनि डिलर एसोसिएसन मार्फत उहाँहरूले हामीले स्टल राख्छु भन्नुभएको छ। अहिले आउँदै गरेको एउटा खजुराहो बिस्कुट छ, त्यो स्टल पनि आउने पक्षमा हुनुहुन्छ। करिब करिब मकवानपुरमा रहेको 4-5वटा मल्टिनेसनल कम्पनी आउने पक्षमा हुनुहुन्छ। जिल्लाभन्दा बाहिरका हाम्रा बोटलर्स नेपालबाट किनलेको पानीसहित नै उहाँहरू कोकसहित नै यहाँ विशेष स्टल लिएर उहाँहरूले केही स्पोन्सर पनि गरेर उहाँहरू पनि आउने पक्षमा हुनुहुन्छ। र जिल्लाभित्रका अरू पनि साना उद्योगहरू, अरू पनि हेटौडा सिमेन्ट, विभिन्न उद्योगहरू अरू पनि आउने पक्षमा हुन्छ।
यो भित्र जुन प्रवेश गर्ने सन्दर्भमा चाहिँ उमेर पाएको भएको व्यक्तिहरूको लागि केही छुट अथवा विद्यार्थीहरूको लागि पनि त्यस्तो खालको केही तपाईँहरूले सहुलियतहरू त्यस्तो राख्नु भएको छ?
छौँ। 50 रुपियाँ टिकट दर राखेका छौँ भने विद्यार्थीहरूलाई विद्यार्थीको आफ्नो आइडेन्टिटी कार्ड लिएर आएको कन्डिसनमा उहाँहरूलाई 40% छुट गरेर 30 रुपियाँमा टिकटको दर रेट राख्नेछौँ। र 47 वर्ष कटेको वृद्धहरूले आफ्नो वृद्ध भत्ता कार्ड ल्याए उहाँहरूलाई निःशुल्क हामीले प्रवेश गरिरहेछौँ।
सांस्कृतिक कार्यक्रममा चाहिँ कस्ता स्थानीय कलाकार अथवा भनौँ राष्ट्रिय स्तरका अन्य कलाकारहरू कस्ता खालको कलाकारहरू आउँछन्?
हामीले यसपालि हाम्रो जिल्लाका पनि कलाकारहरू पनि छन्, चेतन सापकोटा, सुशील कर्मचारी, केही कर्मचारी, केही कलाकारहरू जिल्लाभित्रकै पनि छन्, केही नेपालभित्रका छन् र हेटौडाकै हाम्रो शिखर सन्तोष जस्तो कलाकारलाई हामीले आइडलको चाहिँ निर्णायकको रूपमा पनि ल्याउँदैछौँ। हामीले जिल्लाभित्रका जुन गायन पक्षमा लागेका, नृत्य पक्षमा लागेकाहरूलाई पनि स्टेज राखेका छौँ र राष्ट्रिय कलाकारहरूलाई पनि राखेका छौँ। अलि उत्ताउलो भड्किलो किसिमको नृत्यहरू, भड्किलो किसिमको गीत गाउने कलाकारहरूलाई हामीले प्रवेश गरेकै छैनौँ यसपालि।
16 गतेदेखि 26 गतेसम्मको समग्र कारोबार कति जतिको हुन्छ होला?
हामीले करिब 1 करोड 30 लाखको हाराहारीमा हाम्रो आम्दानी खर्च दुवैतर्फ त्यही रहने अवस्था छ र स्पोन्सर चाहिँ जति हामीले खोज्न सक्यो स्पोन्सरको पैसा चाहिँ हामीलाई बचत हुन सक्ने हामीले अनुमान गरेका छौँ।
तपाईँ यो उद्योग वाणिज्य सङ्घले चाहिँ यसभन्दा अगाडि गरेको मेलामा, सबै मेलामा त होइन, केही मेलामा तपाईँहरू करिब करिब 2 वर्षको अन्तरालमा गर्दै आउनुभएको छ मेला। यो हिसाबहरू जुन हुन्छ नि त्यहाँ भएका आम्दानी खर्च चाहिँ तत्कालै सार्वजनिक नहुने, निकै दिन पछाडि तपाईँहरूको भित्रै पनि विवादहरू देखिने थियो। यसपटक चाहिँ कतिको यो पारदर्शितालाई चाहिँ कतिको ख्याल गर्नुभएको छ?
यहाँले गहिरो प्रश्न उठाउनु भएको छ। हामी यसमा एकदम कटिबद्ध छौँ। हामी मेला सकेको करिब करिब एक महिनाभित्रमा हामी हाम्रो हिसाब सार्वजनिक गर्ने छौँ। यहाँहरू सम्पूर्ण समग्रलाई बोलाएर हामी यो छ भन्ने हिसाब पारदर्शी गर्नेछौँ र जस बापत हामीले कर कार्यालयलाई तिर्नुपर्ने रकम पनि क्लियर गरेर जति पैसा बच्छ त्यो यहाँहरूलाई सार्वजनिक गरेर र बचेको रकम चाहिँ हामी पल्पसा सभागृहमा बन्ने अतिथि स्थलको लागि हस्तान्तरण गर्नेछौँ।
तपाईँको पालामा चाहिँ यो अहिले जुन अतिथि गृह निर्माण गर्ने भनेको छ त्यसमा चाहिँ यो सम्पूर्ण आम्दानीका आएका जुन रकम हुन्छन् त्यो चाहिँ अतिथि गृहका लागि खर्च गर्ने भन्नुभएको छ। त्यो चाहिँ कस्तो यो व्यावसायिक भवन हो कि तपाईँहरूले निःशुल्क चाहिँ अतिथिहरूलाई राख्नुहुन्छ?
व्यावसायिक भवनै हो यो। बजारमा रहेका होटलहरूभन्दा दर रेट केही कम हुन्छन् र निःशुल्क चाहिँ गर्दाखेरि भोलि त्यसको त्यो भोलिको दिनमा ठेक्न नसक्ने त्यसलाई निःशुल्क रहँदैन, सशुल्क रहनेछ। तर बजारमा रहेका व्यावसायिक होटलहरू, व्यावसायिक भवनहरूभन्दा केही दर रेट कम हुन सक्ने अवस्थाकोलाई मान्यता राखेर हामी अतिथि सदन अथवा हाम्रो गेस्ट हाउस तयार गर्ने पक्षमा छौँ।
अनि जस्तो तपाईँहरूले यो मेला आयोजना गरिसके पछाडि त्यहाँभित्र धेरै व्यक्तिहरूको चाहिँ दर्शकहरूको आउजाउ हुन्छ, उहाँहरूको लागि सुरक्षा, उहाँहरूको लागि स्वास्थ्य, उहाँहरूको लागि रकम मूल्य, यो सबैमा चाहिँ कस्तो तपाईँहरूले व्यवस्थापन मिलाइरहनु भएको छ?
हामीले अहिले त्यहाँको स्थानीय क्लबलाई चाहिँ पार्किङको जिम्मेवारी दिएका छौँ। त्यसै गरी हाम्रो बोटिङमा, टिकट व्यवस्थापनमा विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले आबद्ध गराएर सँगै राखेका छौँ। स्वास्थ्यको हिसाबले हामीले मेलाको 16देखि 26 गतेसम्म हुने मेलाको लागि 9 दिनको अवधि हो, ओपनिङ र क्लोजिङ 9 दिनको लागि विभिन्न सेक्टरमा हामी स्वास्थ्य शिविर गर्दैछौँ। सँगसँगै त्यहाँ रहेका हामीले अहिले चौर पनि निर्माण गरेका छौँ। यसपालिको मेलाको एउटा आकर्षणको रूपमा नयाँ गन्तव्यको रूपमा चौरलाई स्थापित गर्दैछौँ। त्यो चौरमा भोलि धेरै चिज, विभिन्न खेलकुदका गतिविधि, विभिन्न अन्य गतिविधि हुन सक्ने अवस्था छ। सँगसँगै त्यहाँनिर हामीले ग्राभेल हाल्ने, चौरमा भोलिको दिनमा त्यो चौर केही डेभलप हुन खोजेमा केही अरू रकम पनि हामीले खर्च गर्न सक्ने अवस्थामा पनि हामी अवस्थामा छौँ। र यसपालिको मेलाले गर्दा एउटा हेटौडाको क्याम्पा डाँडा चौर जुन टुरिज्मको लागि पनि अहिले पनि बाहिरपट्टि कुर्सीहरू राखेर नगरपालिकाले पनि विभिन्न फुलहरू रोपेर सजाउने काम भइरहेको छ। त्यो चौर चाहिँ टुरिज्मकै हिसाबमा अगाडि बढ्न चाहिँ यसले प्रेरित गर्छ भन्ने पक्षमा हामी छौँ।
तपाईँहरूको यो जुन उद्घाटनको लागि चाहिँ के छ, यो स्थानीय स्तरबाटै कोही विशेष व्यक्ति बोलाउँदै हुनुहुन्छ कि के छ?
हामीले 16 गतिको हाम्रो जुन उद्घाटन सत्रमा प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई हामीले प्रमुख अतिथि रूपमा राखेका छौँ भने हामीले क्लोजिङमा चाहिँ प्रदेशकै प्रतिपक्षी दलका नेता इन्द्र बानियालाई चाहिँ प्रमुख अतिथि बनाएर कार्यक्रम समापन गर्ने पक्षमा छौँ। र हामीले यसपालि मेलामा मायाको चिनो पनि के फरक किसिमको टाई, टेबलमा राख्ने टेबल स्ट्यान्डहरू, यस्ता सामान्य किसिमका चिजहरू दिँदा जुन प्रयोगात्मक हिसाबमा आओस् भन्ने पक्षमा छौँ। र प्रमुख अतिथि र हाम्रो प्रमुख अतिथिहरूलाई पनि हामी केही भोलिको दिनमा झुन्ड्याएर मात्र राख्ने किसिमको मायाको चिनो नभइकन केही आकर्षण किसिमकै भोलि प्रयोगात्मक हुन सक्ने किसिमको मायाको चिनो दिन पक्षमा छौँ।
समग्र मकवानपुरले चाहिँ यो मेलाबाट के पाउँछ?
समग्र मकवानपुरमा रहेको जति पनि व्यवसायहरू छन् सब यहाँ आर्थिक गतिविधिको चलायमान हुनेछ। यातायात सेक्टरलाई त्यतिकै यसले यो मेलाले गर्दा त्यतिकै फाइदा पुग्नेछ। अटो, ई रिक्सा, यहाँ रहेका होटल व्यवसायी, यहाँ रहेका कपडा व्यवसायी, यहाँ रहेका खाद्यान्न व्यवसायी, प्रत्यक्ष रूपमा कति व्यवसायलाई प्रभाव पर्नेछ, कति व्यवसायलाई चाहिँ अप्रत्यक्ष रूपमा पनि यसले निकै आर्थिक चलायमान रूपमा अगाडि बढ्नेछ भनेर हामी अपेक्षा गर्छौँ। र यो सबैको समग्र पक्षको असर कसलाई भन्दा मकवानपुरमा रहेका उद्योगिक व्यवसायलाई असर पर्ने हो, उहाँहरूलाई यसले निकै प्रभाव पर्नेछ भनेर हाम्रो अपेक्षा छ।
यो मेलाको विषयमा हामीले कुराकानी गरिरहेछौँ, थोरै यो मेलाभन्दा प्रसङ्ग थोरै बाहिर लिएर जाउँ। जस्तो केही समय अगाडि प्रदेश सरकारले चाहिँ पूर्व पश्चिम राजमार्ग जुन हेटौँडा भएर गएको छ त्यहाँ चाहिँ 1600 मिटर चाहिँ दायाँ बायाँ फराकिलो बनाउने भन्ने निर्णय गरेको छ। केही समय अगाडि यो सडककै विषयमा चाहिँ हेटौँडामा आन्दोलन हुँदाखेरि मकवानपुर उद्योग वाणिज्य सङ्घ पनि अग्रपन्थीमै देखिएको थियो अन्य संस्थाहरूको जस्तै। यो 1600 मिटरको जुन अहिले प्रसङ्ग देखिया छ, अब तपाईँको अहिले मेलाको सन्दर्भमा मैले तपाईँहरूसँग अहिले भेट हुँदाखेरि के छ यो मकवानपुर उद्योग वाणिज्य सङ्घको धारणा चाहिँ यसमा के छ?
प्रदेश सरकारले जुन निर्णय गर्नुभएको छ, सर्वप्रथम यसको लागि प्रदेश सरकारलाई धन्यवाद भन्न चाहन्छु। यो स्वागतयोग्य कदम हो। निकै लामो समयदेखि 25 मिटर कायम गर्न नसक्ने, 25 मिटर कायम गर्दाखेरि दिनुपर्ने यो जुन घरधनीहरूलाई मुआवजा दिन पनि सरकार दिने पक्षमा पनि नरहेको, अदालतमा मुद्दाको केस पनि रहिरहेको, 16 मिटर कायम गरेर जाँदाखेरि मुआवजा नलिने भन्ने घरधनीहरूको कुरा आउँदा त्यो पक्ष पनि अगाडि नबढिरहेको अवस्थामा अहिले प्रदेश सरकारबाट सिफारिस मात्र हो, सिफारिस मात्र सङ्घमा पठाउने हिसाबले आएको छ। एकदमै स्वागतयोग्य कार्यक्रम छ। र यो सँगसँगै उहाँले बाइपास सडकबाट चाहिँ हाइवेलाई चाहिँ उताबाट लानुपर्छ, बजारलाई चाहिँ यसलाई चाहिँ हाइवे लानु हुँदैन बजारको बिचबाट, उताबाट हाइवे पनि लाने, यताबाट बजारको बिचबाट चाहिँ यसलाई चाहिँ 16-16 मिटरको 4 लेन सडक सँगसँगै रहेको अरू उसमा चाहिँ विभिन्न पेटीहरू, सडक पेटीहरू, बगैँचा, यी पार्किङका स्थलहरू राख्दै राख्दै जाने भन्ने पक्षमा उहाँहरूले जुन योजना ल्याउनु भएको छ, यो यसले गर्दा भोलिको दिनमा मकवानपुर जिल्लाको हेटौडाले केही न केही निकास पाउन सक्छ। सँगसँगै त्रिभुवन राजपथलाई पनि यसले प्रभाव पर्नेछ। एकदमै सराहनीय काम भनेर हामी भन्न चाहन्छौँ। हामीले विगतदेखि भनिआएका थियौँ, या त सरकारले 25 मिटरको लागि मुआवजा दियोस्, 25 मिटर लैजाओस्, त्यो हामी पक्षमै थियौँ। दिन नसक्ने अवस्थामा राज्य पनि, हामीले राज्यको अवस्था पनि देखेका छौँ, राज्यको बजेटको अवस्था बुझेका छौँ। सबै हेर्दा राज्यले त्यो दिन नसक्ने अवस्थामा 16 मिटर कायम गर्नुहोस्, तपाईँले बाइपास बनाएर हाइवे लानुहोस्, बजारलाई 16 मिटरबाट बजारीकरणको हिसाबले त्यसरी अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने हाम्रो पनि अपेक्षा थियो। सोही मुताबिक काम भएको छ। यो हामी एकदम सराहनीय काम भन्न चाहन्छौँ।
अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। मेलाको विषयमा न्यूज 24 हेरेर बस्नुभएका दर्शकहरूको लागि के भन्नुहुन्छ, के सन्देश छ?
म न्यूज 24 हेरेर बस्नुभएका सम्पूर्ण दर्शक र समग्र मकवानपुरवासी सँगसँगै सम्पूर्ण नेपालभरि रहनुभएका सम्पूर्ण समग्र नेपालीहरूलाई हामी यसपालि मकवानपुर उद्योग वाणिज्य सङ्घले 16 देखि 26 गतेसम्म जुन लगाइरहेको मेला छ, यसमा निःशुल्क स्वास्थ्य शिविर, यसमा हेलिकप्टर, बोटिङ, घोडा, यसमा विभिन्न कलाकारहरूको सांस्कृतिक कार्यक्रम, पञ्चेबाजा, खैजडी भजन, आकर्षक शोभायात्रा, यी विभिन्न पक्षहरू समेटेर उद्योगिक, व्यवसायी, पर्यटन, कृषि समग्र पक्ष जोडेर हामी मेला गर्दैछौँ। यसमा समग्र नेपालभरिबाट मेला अवलोकन गर्न आइदिनु अनुरोध गर्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, त्यसका लागि हार्दिक धन्यवाद र सफलताको कामना पनि गर्दछु।
हस्, धन्यवाद। र यहाँले जुन मलाई बोल्ने मौका दिनुभयो, मेरा कुरा अथवा मेरा मेलाका कुराहरू समग्र जनतासँग राख्ने मलाई मौका दिनुभयो, यसको लागि पनि न्यूज 24 धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, तपाईँलाई पनि धन्यवाद।
हस्।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 3 ब्युरोका अन्तर्गत हेटौडा स्थित टिभी जर्नलिस्ट देवराज पन्तलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।